किन हजुर, के भयो तपाईँले त्यस्तो गाह्रो कसले के गरेको छ हजुर?
फुलेन्देको आमा भगवान भइसक्यो।
ए आत्मामा छिरिसक्नु हो?
फुलेन्देको आमा त्यत्तिकै स्टेज आउँदैन, भगवान भइसक्यो।
कसले खिचेर राखेको छ क्या हो?
फुलेन्देको आमा बोलाउनको लागि I love you भन्नुपर्छ।
कसले? मैले भन्नु पर्ने, अरूले भन्नुपर्ने? मैले त भन्न मिल्दैन, उ तपाईँको अनि फुलेन्देको बाबुले रिसाइहाल्छ नि।
तपाईँले I love you भन्नु पर्यो। साहस राईले फुलेन्देको आमा भगवान भइसक्यो।
बल्ल बल्ल मुख ल्याएर एउटा यसो हेरेर जाउँ भनेको तपाईँले पुरै बिगारिदिनु भयो, खतम हुने भयो नि त अब।
स्टेज बोलाउन चाहनुहुन्छ भने I love you भन्नु पर्यो।
हुँदैन हुँदैन, आइदिनु पर्यो हजुर, नभए तपाईँले अब के गर्नु, के गर्दा आउनुहुन्छ तपाईँ?
I love you भन्न कि धार खुस्किने चाहना छ?
ढाड त कसको खुस्किन्छ, तपाईँ आउनु भयो भने तपाईँको चाहिँ ढाड खुस्किन्छ यहाँ, हो कि होइन?
I love you भन्नु पर्यो के साहस?
देब्रे छ भनिसके तपाईँ अब केटा हो कि केटी छुट्याउने गाह्रो छ भने
आज मान्छेको म तिते आन्द्रा चुट्टिने गरी नहानी त भएकै छैन।
त्यो यो आवाज निकाल्दा तपाईँको तिते आउँदा तपाईँ गए जस्तो लागिरहेको छ मलाई। छिटो आउनु पऱ्यो हजुर, एकदमै एकदम आग्रह छ। तपाईँ दर्शकहरू सबैले बोलाइसक्नु भएको छ हो कि होइन? ल आउँदा आउँदा चाहिँ निकै जाडो भयो जस्तो छ होइन, सोलुको चिसो हावा पानीले हावाले। खोइ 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 बोल्ने अनि बाँकी रह्यो त हजुर।
I love you भन्नु न रे ओ साबासे।
यत्तिकै आले म कसरी भन्न सक्छु त?
अनि धुप अछेता चढाएर I love you भन्नु नि त, त्यतिकै I love you भन्नु।
हुँदैन हुँदैन, आइल भन्दा धेरै यो पवित्र शब्दले यसरी नबिगारौँ न हजुर।
छ्या, म त जाडो लागेर सुतिरहेको थिएँ, त्यही भएर भगवान् भइसक्यो भनेर झुट बोलेको धर पाइएन।
होला होला।
I love you नभन्ने?
र भने चस्मा देखिरहनु भएको तपाईँले?
यो मेरो नयाँ बोयफ्रेन्डले किनिदिएको चस्मा, how it it हाँ?
अँ अँ अँ
त्यसरी सबैले I love you भन्दैन र त अहिलेसम्म बिहे नभएको बुङ्गो।
होइन होइन, अनि कसरी फुलिन्छ गएको हुन्छ हो कि होइन भन्नु त? कसरी कसरी अहिले पक्कै भन्छ तपाईँलाई।
I love you भन्नु त एकचोटि।
ल भनिदिनुहोस् भनिदिनुहोस्। ओके जाउँ म,
बस्नु न बस्नु, यहाँ ओढ्ने ओछ्याउने लिएको छु, सुत्नुपर्छ अब जाडो छ।
जाउँ जस्तो लाग्यो। बाबा हुँदैन हजुर, हुँदैन, कसरी हुन्छ भन्नु त? ल छुट्याउनै गाह्रो छ हो कि होइन? पैसा त हुनु पऱ्यो नि हजुर।
पहिचान किन चाहियो? अब सारी चोली लगाएको यत्रो फुलेन्देको आमा भनेर नाम विश्वभरि चलिगएको मान्छेलाई अब छुटाउन जरुरी छ? मान्छे खसी नपारेको धेरै भएको छ, फेरि खसी पार्नु नपरोस् न।
हजुर अहिले त खसी कसरी हुनु हजुर? अनि सबै कुरा गर्नै बाँकी छ नि त, यसो नभनिदिनु पर्यो हजुर, माहौल नबिगारिदिनु पऱ्यो क्या, यहाँ मिलाइ चाहिँ दिनु पऱ्यो अरू।
आछुछु जाडो पनि के साह्रो हो यो मुखलीमा त। यो मेरो कम्बल पनि लेङ्गा जस्तो पो देखिँदो रहेछ। त्यो हिरोनीहरू हुन्छ नि, त्यो गीतमा लाउने लेङ्गा जस्तै देखिएछ। म फुलेन्देको आमा चिन्नुभयो?
Thank you very much, thank
Thank you so much बोलाइदिनु भयो कान्छौ।
कहीँले भन न साँच्चै
तपाईँको नाम के रे?
मेरो नाम तपाईँ अघि भनिरहनु भएको थियो त नि।
साहस रे। जो चाहिँ छेरपाते लागेर बल नभएको जस्तो जहाँ गरे नभएको मान्छेको चाहिँ नाम साहस।
छेरबाट लाग्यो होइन, उहाँले भन्दै हुनुहुन्थ्यो कि त्यो पाल्स पनि फुकेर निको हुन्छ अरे भन्छ। के पाल्स फुकेर निको हुन्छ?
Don't disturb me, okay?
आफूलाई लाग्यो त अरूलाई त लाग्दैन भन्ने लागिरहेको छ क्या, गाह्रो छ गाह्रो छ।
तिमी बिना बाँच्न गाह्रो भो, भुँडी दुखिरहन्छ, सास भुँडी दुखिरहन्छ कि के भयो गीत पनि? भुँडी दुखिरहन्छ, सास फेर्न साह्रो भो। फुलेन्देको आमा यस्तै हो त? कस्तो थियो फुलेन्देको आमा? अनि यस्तै लुगामा म बस्नु त? यो खोल्नु पर्यो? त्यत्तिकै त खोल्छु होला। कि ताली बजाउनु पर्यो कि यहाँ सर्लक्क ल्याएर रिबन काट्नु पर्यो? सबैले ताली बजाउनु पर्यो। अब ताली बजेपछि फुलेन्देको आमाले खोलिन्। ओ नेपाली टोपी भाइ आँखा खोल्नु है, आँखा बन्द पारौँ है। फुलेन्देको आमाले खोल्यो। जय कम्बल।
माथिको मात्रै खोल्नु है, अरू चाहिँ नखोल्नु है हजुर, गाह्रो हुन्छ।
हजुर के भने? को चाहिँ मुर्कु त अहिले ज्याकेट पनि भन्ला, अहिले चोली पनि भन्ला।
My इज्जत going down down down. What is this? Jacket पनि खोल्नु। Excuse me झोला, sit down. Excuse me chain. ला म त लाज लाग्यो कि। म त फेरि सबैभन्दा राम्री छु कि, त्यही भएर जवानी देखाउनु नि मन लाग्दैन। फेरि अब केटाहरूको यत्रो तुल्लुलु परेको आँखा यतै जवानीतिरै पर्छ, त्यही भएर खोलौँ कि नखोलौँ कान्छी? खोल्नै पर्यो, के गर्नु त। त्यसो भए खोइ त ताली। ताली बजाउने भए सबैले बजाउन न, लुतो आउला फेरि, सिधै भनिदिएको छु। आमा फुलेन्देको आमा कस्तो देखिएको छ? त्यही भएर नजर लाग्छ कि भनेर म यत्रो कम्बल ओढेर आएको थिएँ, तर पनि जवानी मेरो खुलिगयो। ठिकै छ, नजर नलाउनु है। चस्मा पनि खोलौँ। अब कति धेरै मान्छे पो रहेछ, यो कालो चस्मा लगाएर म त केही पनि नदेखेको। चस्मा यही कान्छौ, फेरि यो भाइ यत्रो भए पनि हात लामो छ के, लगिदिन्छ होला। त्यो चस्मा त्यहाँ, यो चस्मा फेरि कति महँगो थाहा छ भाइ? घरबारी बेचेर किनेको चस्मा हो। Excuse me. लु अब सबैलाई नमस्कार फुलेन्देको आमाको। अलि चिच्याउनु पर्यो हौ। मान्छे चाहिँ आमामा गोबरमा परेको किरा भन्दा स्याउ स्याउ थुप्रोजना हुनुहुन्छ, खोइ आवाज त छैन त, के भएको? What is this? अलि चिच्याउनु पर्यो, जाडो मौसमलाई तताउनु पर्यो कि कसो? यो कोन? यो वासै पनि कस्तो भयो यो डन्ठीको काम छैन कान्छा, ऊ take it then give सास कान्छा। Thank you brother. Border भनेको रिसायो के त, दार्जिलिङ भन्छ कि भने होला, तर आफ्नो नो बानी क्या। सबैजना आरामै हुनुहुन्छ? सबैलाई जिउ गरे। अनि दाम पेन्ने, मेरो पनि अघि पेन्ने, कति पेन्ने? मेरो एक थाल पेन्ने। घरिघरि यो कराउँदैछ रहेछ। म त बेसरी खुसी लागेको छ आज यो मुगलीमा आउँदाखेरि। तपाईँहरूलाई कस्तो लागेको छ? रमाइलो भएको छैन? यो फुलेन्देको आमा किन बटारिन्छ भन्नुभएको होला, अलिकति रोग परेको छ क्या मलाई। यसै नहुने उसै नहुने, दुई बोतल पिएपछि खुट्टै नलाग्ने आमा हौ। यो गीत चाहिँ रेवत राईको। कस्तो छ? अब बोल्नु त छँदैछ। यो थुलुङ दुधकोशी गाउँपालिका महोत्सवको दोस्रो अध्यक्ष रनिङ सिल कार्यक्रम भनेर राखेर हामीलाई पनि बोलाइदिनु भयो। सम्पूर्ण आयोजक टिमलाई धन्यवाद, विशेष धन्यवाद। अनि यस थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष हाम्रो को परे? आउँछु आउँछु एकछिन र हात हल्लाउँदै गर्नु। हात चिला छ कि छैन? चिला छ। गोजीतिर पो हात हाल्नु। के भनेको त गन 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 मान्छे नकुटेको धेरै भएको है। हामी यस्तै त हो नि ब्रो। खास के भने नि अघि कम्बल, अब जाडो मौसम आएको छ है, अनि कम्बल ओढेर सुत्यो। फेरि अब मामा लुगा पनि मेरो त के आमा एक थाक्रा सम्हाल्नु पर्यो। यो कम्बल चाहिँ खास मैले किन भने अब है, अब यो कम्बल चाहिँ एकदम धुन पनि सकेन के, जम्मा उपिया उपिया चाहिँ एकचोटि हेर्नु पर्यो। ओ अर्को उपिया अघि ठक्का उपिया छ बेसरी। अनि हाम्रो घरमा त अब लाइट पनि छैन, उपिया मार्नु पनि रातभरि सुतेको बेला पनि अध्यक्ष अध्यक्ष यो कम्बल ओढेर श्रीमान श्रीमती सुत्यो, उपियाले डिस्टर्ब गर्छ। यत्तिका डिस्टर्ब त छोरो फुलन्देले पनि गरेको थिएन, तर उपियाले बेसरी डिस्टर्ब गर्छ सुत्ने बेला। अनि यसो यो लाइट यहाँ महोत्सवको बेला यसो कार्यक्रममा लाइट छ कि भनेर यसो उपिया हेर्न लिएको। ठिक छ कि छैन कम्बल? हाम्रो घरमा लाइट पनि छैन, अनि अब के गर्ने त, लाइट पनि छैन। भात खाने बेला त हामी अगुल्ठो बालेर खान्छौँ। अस्ति त अगुल्ठो हम्काउँदा हम्काउँदा फुलेन्देको बाउको मुखै उडाइदिएछु। त्यस्तो छ समस्या हाम्रो त। के जाडोमा बेसरी गाह्रो छ, जाडो पनि नाइटोबाट सर्दी छिर्ला जस्तो। के साह्रो यो तपाईँहरूलाई जाडो भएको छैन? अलि न्यानो न्यानो लुगा लगाएर आउनु भएको होला नि। केटीहरूलाई त जाडो होला, अब केटाहरूलाई त अब यति राम्रो हत देखेपछि त ज्वरो सरो उतारी गएको होला त। के कसो? सही हो, सही हो। एउटा ऱ्याप गाइदिनु पर्यो, कसले सही हो भनेको। म हाँस्छु हँसाउँछु, चिल्लाक्स पारामा दारू चबाउँछु, म दाजु र भाउजू नचाइदिन्छु, हामी यस्तै त हो नि ब्रो। के गर्नु, घरिघरि ऱ्याप दिन पनि मन लाग्दो रहेछ के बुढेसकालमा रट्यौली नाच्ने बेला, तर जवानी ठिकै छ र मात्रै हो। हाम्रो यता सर त कति साह्रो हाँस्नु भएको जुङ्गेवाला सर, तपाईँको त जुङ्गा रहेछ, मेरो त छैन। तपाईँको जुङ्गा देखेर एउटा सायरी मलाई पनि अघि सासले भन्दै थियो, त्यस्तै भन्न मन लाग्यो। सायरी भनौँ भनौँ कि नभनौँ? ताली त बजाउनु न हौ। अघि यत्रो यत्रो ढिँडो खाएर आयो, अहिले चुपचाप। के फरक? What is this? Is फाइदा नो फाइदा, लाजिम ताली या हो। सायरी भनौँ कि नभनौँ रे? ल सुन्नु है, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन। वा वा खोइ, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फुलेन्देको आमाको जुङ्गो हुँदैन, ग्यास्ट्रिक हुने मान्छेको भुँडीमा ढुङ्गो हुँदैन, लिचीको रुखमा केराको बुङ्गो हुँदैन। वा पनि अलि राम्रो लाग्ने रहेछ, दुई चार बोतल लागेर वा गरे जस्तो क्या what is this? वा भनेको त अलि राम्रो गर्नुपर्छ। यो ब्ल्याङ्केटले पनि काम दिएन, जाम के गर्ने भाइ ओर्ने। यो भाइ पनि कस्तो खालको, यो क्यामेरामा पनि लोकल कुखुरा जस्तो जम्मा दुब्लाएको। अलि मान्छे भएपछि त हिष्टपुष्ट ब्रोइलर कुखुरा जस्तो हुनुपर्छ त। एकछिन त सबैले भेट्न झर्नु पर्यो कि, सबैसँग चिनजान गर्न मन लाग्छ। सर एलाउड हो? एक पाइलामा झर्नु पर्यो। भाइ हल्ला नगर, म तपाईँहरूको लागि एउटा गीत गाउँछु ल। अनि म यहाँ बोलेको बेला डिस्टर्ब गरेको बेला भए डिस्टर्ब गरेँ भने फेरि प्लिज। हाम्रो यता सरहरू पनि हुन्छ। सर जय नेपाल, आरामै हुनुहुन्छ? म पनि प्रहरी बन्ने ठुलो सोख थियो, हाइट पनि मिलेको थियो, जिउ पनि मिलेको थियो, अलि बन्दुकदेखि डर लाग्यो, नत्र सायद तपाईँ र मेरो ड्युटी आज सँगै यहाँ हुन्थ्यो होला। तर ठिकै छ, it's okay, दैवले गर्दा हामी भेट भएको छौँ। तपाईँलाई जय नेपाल सम्मान छ सर। है त्यसको नाम ओके टोके हो सर। मलाई एउटा दिन मिल्दैन, मेरो मोबाइल बिग्रेछ। ल हल्ला नगर्नु, म तपाईँहरूको लागि एउटा गीत गाउँछु, अनि केटाहरूको लागि है स्पेसल है। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। ल केटाहरूको लागि। सर यता त म लहरै आरामै हुनुहुन्छ? के छ है
ठिक छ हजुर, ठिक छ।
तपाईँको आँखा खोइ?
हजुर, मेरो आँखा चाहिँ अब केले खाइदियो?
धन्न अलिकति सिउनी फाटेको रहेछ र आँखा चाहिँ देख्नु रहेछ। तर I like Sims आँखा, my same same आँखा सेम।
हजुर, मेरो आँखा फुलन्देको आमाले चाहिँ बन्द गरिदियो।
त्यस्तो होइन, फुलेन्देको आमाको जवानी हेरेर चाहिँ बन्द भयो।
दिदी आरामै हुनुहुन्छ? हजुर
आरामै हजुर, एकदमै आरामै।
बिसन्चो त छैन नि?
छैन छैन।
के के गर्छन् हौ सङ्कटकालमा आर्मी माओवादी जुधे जस्तो, म त तर्सी गएँ नि त, मेरो त पुत्लो सातो उड्यो नि त। आरामै हुनुहुन्छ अध्यक्ष sir Asim sir, how are you?
We are fine. तपाईँहरू आउनु भएको छ, हामी सबै खुसी छौँ, सन्चो छौँ, आराम छौँ, कुशल छौँ।
सबैलाई बोलाउनु भयो कि तर गल्ती गर्नुभयो, single why not call me
मौका आउँछ तपाईँलाई सिङ्गल बोलाउने पनि। हस्, thank you.
मात्रै। Thank you भनिसकेपछि धेर के बोल्ने हो र, टर्नु पर्यो। संसारमा नभएको अनौठो आमा भनेको है क्या, कोही आमाले यति जम गरेर देखाउनु त हो कि होइन? छु सुरुरु हावाले कहाँबाट हानेछ हानेछ। यो जवानी पनि बिक्रिने भयो घामले रातभरि पनि उप्याले। खासमा नाइटो देखाएर हिँड्थे कि, तर उप्याले जम्मा तोकेर रातो दागै दागै त थोप्ला थोप्ला बनाइदिएछ र साडी माथि लगाएको त्यही पनि। हाई यो बोल्ने त पक्कै पनि कुमार केटो त होइन, चारजनाको बाउ होला, किनकि स्वरमा दमै थिएन। अनि म बुझ्छु नि कसले कसरी बोलाउँछ भन्ने कुरा त। अनि आज हाम्रो मेयर सर चाहिँ कता हुनुहुन्छ? मेयर सर के छ? अध्यक्ष सर, मेयर सर हाम्रो उपमेयर। ए दिदी पो रहेछ त गमक्क। कान त सुन्नु भएको छ? यात्रा यात्रा यता जम्मा लुगालाई पोको पार्नु भएको रहेछ कान त। अब सबैलाई सम्मान छ, हाँस्दै गरौँला बोल्दै गरौँला। अब जाडो मौसममा त बरु नाच्नुपर्छ कि क्या हो, कि ननाची जाउँ हौ?
नाचौँ नाचौँ ल।
नाचौँ भन्न एकचोटि ताली बजाउनु नि त, मिठो गरी। हुन्छ दिदी, हजुरको आशीर्वाद लागोस् मेरो तकदिरमा।
साल पछि मात्र होइन, महिनै पछि आउनु परोस्।
म बुहारी बनाएर राख्नु नि त यसो।
कति हुन्छ त अनि? छोरा बुढो भइसक्यो, मन पर्नुहुन्न,
हजुर छोरो बुढो भइसक्यो,
मन पर्नुहुन्न।
अब के गर्ने त? अब बुढो भइसक्यो भने जवान हुने सुई लगाइदिँदा नि हुँदैन, मेरै जवानी खराब भयो।
तपाईँ ढिलो जन्मिनु भएछ के?
हजुर
ढिलो जन्मिनु भएछ तपाईँ।
के को ढिलो जन्मिने त दारी खौरेर मात्रै हो, नत्र फुलिसक्यो। ए सरी है, छोइ या उल्टो बोल्नु भएछ। अब म नाचौँ त, बोल्ने हाँस्ने मन थुप्रै छँदैछ, समय भने फेरि बोल्दै फेरि बोल्दै गरौँला। फुलेन्देको आमाले आज मुखलीमा भेटेर कस्तो लाग्यो? हुनु त अब राम्रो नराम्रो आफ्नो ठाउँमा छ, हरेक कुरालाई राम्रो तरिकाले हेर्नको लागि त आफै राम्रो हुनुपर्छ। मलाई जहाँसम्म आशा छ कि तपाईँहरू आफैमा राम्रो हुनुहुन्छ होइन?
म केटा भए त म आफै लान्थेँ, केटा भए त म आफै लान्थेँ, फुलेन्देको आमै लान्थेँ म।
हजुर फुलन्दे पालो गर्दै बोलौँ, फेरि जुत्ता सिलाउने नि मुख सिलाउनु नपरोस् नि, कसकोमा सुन्नु? I have only दुई कान, यता पनि कलिङ मी, उता पनि कलिङ मी, यता पनि कलिङ मी, यता बोलिङ मी। हाई शङ्कर, यो शङ्कर डायलग दिनु नपर्छ। अब यो धेरै बोल्यो भने भुलिँदो रहेछ। कान्छ ट्र्याक बज्छ नि त्यहाँबाट है। कसलाई चाहिँ चाहिएको यति साह्रो म हुँदा हुँदै? भाइ धेरै डिस्टर्ब नगर्नु है, जाडो मौसम छ। फुलेन्देको आमाले एकजना केटालाई किडन्याप गर भनेर समाचार आउला भोलि फेरि। जाडो मौसममा होस गर्नु केटाहरूले। म त धन्न सोझी छु र आफ्नो तारिफ के गर्नु भनेर मात्रै हो म त।
सास्याउ कम here. अब नाच्नु पर्यो, एकचोटि नाच्नको लागि जोरदार ताली बजाइदिनु न। अब तपाईँहरू धैर्य गरेर बसिदिनु होला। आजको यस कार्यक्रम हाम्रो मात्रै नभएर, तपाईँहरूको मात्रै नभएर सबैको हो। त्यही भएको कारणले गर्दा अहिलेसम्म बसिदिनु भयो, हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि आयोजक टिमलाई त बेसरी भए भित्री हृदयदेखि बेसरी बेसरी धन्यवाद। अनि मेरो साथमा आउनुभएको छ एकदम राष्ट्रिय स्तरका दाजु, एकदम सङ्गीतकार गायक शम्भु राई दाजु, अनि रेवात राई, अनि कुमार प्रयास, अनि खगेन्द्र, अनि दिविस अधिकारी, अनि त्यस पछाडि अर्को केशर भाइ थुप्रो आएको छौँ। सबैलाई धेरै धेरै एकदम खुसी भएर आएको छौँ। तपाईँहरूले यति धेरै माया दिनुभएको छ, यति यति खुसीको पोको लिएर जान्छौँ। अनि फेरि पनि अर्कोचोटि भेट्ने बाचा गर्दै अहिलेको लागि एउटा डान्स प्रस्तुत गर्न चाहन्छु। पर्यो कान्छ त्यो मोबाइल बन्द गर्नु, ए जुरा खोलेर नाच्नु पर्यो।